यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। 32 वर्षीय हेटौँडाका एकजना प्रशान्त सुवेदी सम्पर्कविहीन भएको घटनाले सिङ्गो परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिका यो कमाने निवासी उहाँहरूको परिवार हो। प्रशान्त केही दिन अगाडिदेखि सम्पर्कविहीन भएको यो घटनाले सिङ्गो उहाँहरूको परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। प्रशान्त सुवेदीको फोटो मैले यहाँ सार्वजनिक गरेको छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही खबर थाहा छ भने भनिदिन आग्रह गर्छु। अहिले उहाँको बुवा छोरो खोज्न हाम्रो अफिससम्म आइपुग्नु भएको छ। फेरि पनि नमस्कार है।
नमस्कार, डिलीराम सुवेदी।
हजुरको शुभ नाम? डिलराम सुवेदी। हजुरको घर हेटौँडा।
हजुर, हेटौँडा, हेटौँडा 8 नम्बर वडा, कमाने।
ए कति नम्बर वडा? 8 कमाने। छोरा प्रशान्त हराएको कति दिन भयो?
छोरा। हजुर, 9 दिन भयो आज।
कसरी हराउनु भयो प्रशान्त? एउटा 32 वर्ष, 30-32 वर्षको भर्खर लक्का जवान, एउटा राम्रो मान्छे कसरी सम्पर्कविहीन हुनुभयो?
घरबाट सोधेरै म यसो घुमेर आउँछु भनेर गएको। अब तर 2-3 दिनसम्म नआएपछि, हामी सम्पर्कमा नआएपछि हामी आफै अतालिएर सबैतिर खोज्दै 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 हिँड्दै क्रममा नै आइपुगेका हौँ।
प्रशान्तको आमाको नाम?
शोभा कुमारी घिमिरे।
दाजुभाइ दिदीबहिनी कतिजना हजुरहरू? छोरी छोराछोरी?
छोराछोरी 2 भाइ र 1 छोरी।
एक छोरी।
हजुर,
प्रशान्तको दाइभाइको नाम?
दाईको प्रभात सुवेदी, दिदी प्रतिभा सुवेदी।
दिदीबहिनीको नाम? के भन्न चाहनुहुन्छ छोरो प्रशान्तलाई? मनैदेखि एउटा बुवा आज खोज्न यति हजुरहरू यति ग्रुप खोज्न हिँड्नु भएको छ, पीडामा हुनुहुन्छ, छोरो हराएको पीडा छ, के भन्नुहुन्छ कहीँ भएको भए?
म यही भन्न चाहन्छु बाबु, मबाट कुनै गल्ती भएको छ, म मात्रै कि रिसाएको छौ भने पनि प्लिज तिमी घर आऊ, सबै कुरो घरमै गरौँला, प्लिज आऊ बाबु।
आज प्रशान्तको केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु प्रशान्तजी, तपाईँ परिवारको इज्जत हो, गौरव हो। बुवासँग 2000 रुपियाँ पैसा लिएर 1000 माग्नु भएको रहेछ, बुवाले 2000 रुपियाँ दिनुभयो, म यति गरेर आउँछु है भनेर भन्नुभयो। त्यसपछि तपाईँ सम्पर्कविहीन हुनुहुन्छ। कसैसँग समस्या परेर अप्ठ्यारो परेको पनि भन्नु पर्यो, तर यसरी समस्यासँग भागेर, परिवारसँग भागेर समस्याको समाधान हुँदैन। हजुरलाई गाह्रो अप्ठ्यारो परे हामी सहयोग गर्न तयार छौँ। तपाईँ एउटा परिवारको इज्जत हो, गौरव हो, समाजको भविष्य हो। एउटा सिङ्गो समाजले एउटा आशा गरेको प्रशान्त यसरी सम्पर्कविहीन हुन सुहाउँदैन। प्रशान्त, जीवन उकाली ओह्राली सङ्घर्ष सबै चिजको एउटा सम्मिश्रण हो जिन्दगी। गाह्रो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, रमाइलो पनि हुन्छ, दुःख सुख सबै भोग्दै नै जीवनको एउटा अन्त्य हुने हो। त्यस कारणले तपाईँलाई व्यक्तिगत रूपमा केही समस्या परेको छ, केही मनमा कुरा खेलेका छन्, मनमा केही चिन्ता भएर अति पीडादायक जीवन जिइरहनु भएको छ, तर बाहिर हाँस्नु भएको छ, भित्र गाह्रो भएर होइन यो संसारमा पर जान्छु कतै गएर बस्छु भनेर हिँड्नु भएको हो भने पनि ठिक छ, बस्नु होला बरु उतै, तर म यहाँ छु भनिदिनुहोस्। परिवार तपाईँको पर्खाइमा छ। बा यो उमेरको बुवा एउटा अभिभावक तपाईँलाई खोज्दै हिँड्नु भएको छ। जीवनभर दुःख गर्नुभयो, तपाईँहरूको लागि सङ्घर्ष गर्नुभयो, सन्तानलाई एउटा बाटो देखाउनुभयो। अब कान्छो छोराले प्रशान्त केही गर्ला, छोराले केही गर्लान् भन्ने एउटा आशा बोकिरहेको बा अहिले केही दिनदेखि छोरो हराएको फोटो बोकेर छोरो खोज्न हिँड्न परेको छ। कतै केही घटना घट्यो कि, कतै खोलामा केही भयो कि, कसैले केही गरिदियो कि भन्ने हिसाबमा एउटा बाको मन तडपिरहेको छ। सायद बा रुन मात्रै सक्नु भएको छैन, तर मनभित्र बा धेरै रुनु भएको छ। त्यस कारण म बिन्ती गर्छु प्रशान्तजी, तपाईँ बुवाको इज्जत हो, दिदीबहिनीको आशा लाग्दो मान्छे हो, परिवारको गौरव हो। यो गौरव यसरी सम्पर्कविहीन नभइदिनु होला। प्रशान्त सुवेदीलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564808 मा फोन गरिदिनु होला। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्।